अहिलेको जुन काङ्ग्रेसीहरू, यो काङ्ग्रेस पनि होइन, यो त पाकेट मारेहरू हुन्। जति पनि भ्रष्टाचार भएको छ त्यो काङ्ग्रेस र कम्युनिस्ट चप्पल छापहरूले गरेका छन्।
दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम तपाईले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ भने यही कार्यक्रम तिलोत्तमा एफएम 96.4 मेगासँगै मुलुकका विभिन्न 7वटा एफएमबाट सुन्न पनि सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले नेपाली काङ्ग्रेसको आन्तरिक राजनीति र मुलुकको राजनीतिक अवस्थामाथि केन्द्रित भएर काङ्ग्रेसका एकजना पुराना नेता एवं पूर्व मन्त्री बद्रीनारायण बस्नेतसँग कुराकानी गर्दैछौँ। हामीसँगै हुनुहुन्छ काङ्ग्रेसका एकजना पुराना नेता बद्रीनारायण बस्नेत, उहाँलाई स्वागत गरौँ। बस्नेतज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, मुलुकको राजनीति कस्तो छ, कस्तो हुँदैछ, मुलुकको समग्र राजनीतिलाई कसरी हेर्दै हुनुहुन्छ?
अहिलेको राजनीतिलाई हेर्दाखेरि मलाई के लाग्छ भनेदेखि राजनीतिमा कुन पक्षलाई लिएर अब अहिले मैले बोल्नु, राजनैतिक, आर्थिक, सामाजिक, वैदेशिक, कुन पक्षलाई लिएर मैले बोल्ने
भनेको कुनै पनि पक्ष राम्रो छैन भन्न खोज्नुभयो होला।
त्यही हो। कुनै पनि राम्रो पक्ष छैन। हाम्रो राजनीति हामी दुईटा मुलुक भन्नुपर्दाखेरि मलाई के लाग्छ भने यी दुईटै मुलुक विस्तारवादी हुन्।
भनेको भारत र चीन छिमेकी मुलुक।
विस्तारवादी हुन्। किनभनेदेखि हामीले देखिरहेको छौँ कि उत्तरले पनि तिब्बतलाई खायो, दक्षिणले त अब सिक्किमदेखि लिएर बङ्गलादेशलाई बनाउने, भुटानलाई कब्जा राख्ने यी सारा कुराहरू गरि नै रहेछन्। यो सबैले देखेको बुझेको कुरो हो। हामी बिचमा यी दुईटा विस्तारवादीको बिचमा हामीले जुन किसिमले सन्तुलित राजनीति गर्नुपर्ने हो त्यो सन्तुलित राजनीति गरेनौँ। एकपक्षीय राजनीति भयो।
त्यो एकपक्षीय भनेको चाहिँ कस्तो?
एकपक्षीय भनेको कोही दक्षिणको पक्षमा, कोही उत्तरको पक्षमा। अहिले आएर यतातिर आएर उत्तरको त्यत्रो पहुँच चाप थिएन राजनीति, तर अहिले आएर उत्तरले पनि, चाइनाले पनि हाम्रो राजनीतिमा हस्तक्षेप गर्ने, दखल गर्ने इत्यादि इत्यादि कुराहरू गरेको छ भने दक्षिणले त अब हाम्रो त नेपाल त प्रशासनिक इकाइ जस्तो नै व्यवहार हामीलाई गरिरहेको छ।
बस्नेतज्यू, यहाँनिर जस्तो यी दुई ठुला देशहरूले नेपाललाई गर्ने व्यवहार त्यो नेपाली राजनीतिका कारणले पनि त होला नि त। तपाईँ त पुरानो नेता, बिपीसँग खेली खाई हुर्किएको मान्छे, काङ्ग्रेसकै कारण पनि यस्तो भयो होला नि त।
होइन, सुन्नुहोस् न, नेपाली राजनीति होइन, सुन्नुहोस् के छ यहाँ, होइन, यहाँका नेतृत्व वर्गले गर्दाखेरि यस्तो भएको हो। हुन त अब नेहरूको पालादेखि नै हो, के हो भनेदेखि छोटकरीमा भन्दाखेरि हिन्दुस्तानले हामीलाई राजनैतिक दृष्टिकोणले व्यवहार गर्दैन, प्रशासनिक दृष्टिले व्यवहार गर्छ। यो हाम्रै एउटा अङ्ग हो भन्ने उनीहरूको त्यो भावना छ, त्यो सोचाइ छ उनीहरूको। उत्तरले पनि पहिला त अब बाटोघाटो थिएन, यताउति थिएन। अब यो बाटोघाटो यताउति सारा कुरो भइसकेपछि, आउने जाने भइसकेपछि एउटा सानो उदाहरण दिन्छु। लिपुलेखमा तीनवटा देशको
सम्झौता,
त्यहाँ गएर नेपाल, चाइना र हिन्दुस्तान त्यहाँ जाँदाखेरि हामीलाई पनि त त्यहाँ बोलाउनु पर्थ्यो नि त, हामीलाई बोलाएन उनीहरूले आफ्नो त्यहाँ निर्णय, त्यसको विरोध गर्यो, नेपालले विरोध गर्यो, गरेर त्यस हामीले विरोध गरेको केही छैन। त छोटकरीमा भन्ने हो भनेदेखि भारतलाई हाम्रो छिमेकी भनेर भन्छौँ, तर उनीहरूले हामीलाई छिमेकी मानेको छैन, छिमेकीको व्यवहार गरेको छैन।
एउटा प्रशासनिक इकाइ हो नेपाल जस्तो गर्छ।
जस्तो अब सानो उदाहरण लिनुहोस् न, अब हिजो एउटा परराष्ट्रको सचिव आएको मान्छेले यहाँ राष्ट्रपतिसँग पनि भेट्यो, यहाँ पूर्व प्रधानमन्त्रीसँग पनि भेट्यो, सबै उप प्रधानमन्त्रीहरूसँग सबैसँग भेटघाट गर्यो, सबैसँग कुराकानी गर्यो। अनि हाम्राहरूले हात जोडेर आफ्ना कुराहरू राखे। न उसले त्यो गर्न सक्ने हो भन्दाखेरि हामीलाई उनीहरूले छिमेकी मानेको छैन। हिजोको उदाहरण तपाईँले लिन सक्नुहुन्छ नि त, राष्ट्रपति कहाँ जाने र हाम्रो एम्बेसडरले त्यहाँको विदेश मन्त्रीलाई भेट्न खोज्यो भने भेट्न पाउँदैन, तर उहाँ विदेशका विदेश मन्त्रीहरूले यहाँ जति बेला भए पनि गएर भेट्न, जोसँग पनि भेट गरिरहेको हुन्छ। गृहमन्त्रीसँग पनि, गृहमन्त्रीसँग किन भेट्नु, के काम गृहमन्त्री? उसले त परराष्ट्र मन्त्रीसँग भेट्ने हो। अब बढीभन्दा बढी ल ठिकै छ भन्दाखेरि प्रधानमन्त्रीसँग भेट्ने हो।
राजनीतिको यो कमजोर पक्षलाई यो संस्थागत गर्ने काम कसले गर्यो? तपाईँको पार्टी नेपाली काङ्ग्रेसले गर्यो कि एमाले अथवा माओवादीले अथवा अन्य दलहरूले गरे कि?
नेपाल सबभन्दा कुरो के छ कुरो भनेदेखि बोल्यो भने पोल्छ, नबोलौँ भने कसरी गर्नु, कहे तो बाप कुत्ता खाए नै कहे तो माई मारा जाए भन्ने एउटा हिन्दीमा उखान छ। यो के हो भनेदेखि 48 साल लागिसकेपछि नि राजनीतिको सत्तामा जानको लागि यिनीहरूले कसैले उत्तरको भुइँ चढ्न थाले, कसैले दक्षिणको भुइँ चढ्न थाले। आज साँच्चै भन्ने हो भनेदेखि हिन्दुस्तानले हामीमाथि जति अचाक्ली गरिरहेको छ त्यसको विरोध गर्न यिनीहरू सक्दैन। भर्खर 1.5-2 वर्ष कति हो मैले शेरबहादुरलाई भने पनि थिएँ, त्यो हाम्रो ट्विन काटेर झऱ्यो नि त्यो हाम्रो पश्चिम नदीमा तर्न जाँदाखेरि बोर्डर सेक्युरिटीको मान्छेले काटेर लास्टसम्म खोज्न हामीलाई दिएन।
पश्चिमतिर नदीमा
अनि त्यसको के गर्यो भनेदेखि नेपालले 10 लाख रुपियाँ, एउटा मान्छेको जीवन 10 लाख मात्रै हो। मैले त्यो कुरा शेरबहादुरलाई गएर भनेको थिएँ। र हेर्नु शेरबहादुरजी, हाम्रो जयसिंह धामीको मृत्युले तपाईँको राजनीति र तपाईँको राजनीतिको चिहान खन्यो अब भनेर भने उसले झर्केर बोल्यो। मैले के झर्केर बोल्नुहुन्छ तपाईँ? मैले जहिलेदेखि राजनीति सुरु गरेँ तपाईँले त राजनीति नै सुरु गर्नुभएको थिएन। म त 17 सालदेखि मैले राजनीति गरेको थिएँ, बन्दुक उठाएको मान्छे। 22 सालमा त तपाईँले कमल चित्रकारले तपाईँलाई काङ्ग्रेस बनाएको 22 सालमा। धेरै फुर्ती मैले मसँग हाँक्नु पर्दैन। र साँच्चै भन्ने हो भनेदेखि अहिले मेरा समकालीनहरू त बहुतै कम हो, जो छन् त्यो ओझलमा छन्।
पुराना काङ्ग्रेसीहरू पार्टीभित्र किन ओझेलमा छन्, किन किनाराकृत छन्?
किन भनेदेखि अहिलेको जुन काङ्ग्रेसीहरू, यो काङ्ग्रेस पनि होइन, यो त पाकेटमारहरू हुन्। पाकेटमारले तपाईँको पाकेटबाट पैसा निकालेर लिएर गएर त्यो पैसाको तपाईँले के कसैसँग उधारो ल्याउनु भएको थियो कि कसैबाट कर्जा लिएर ल्याउनु भएको थियो कि के कामको ल्याएर ल्याउनु भएको थियो, त्योसँग थोरै उसले सोध्छ र त्यो पैसा निकालेर उसले मोज मस्ती गर्छ। त्यस कारणले यी सबै पाकेटमार काङ्ग्रेस हो। जनताको चाहना के छ, जनता के खोजिरहेछ, जनता अहिले जनताले के खोजिरहेछ भने अहिले के गर्दैछन् भनेदेखि हेर्नुहोस्, मलाई बडो दुःख लाग्यो, जति पनि भ्रष्टाचार भएको छ त्यो काङ्ग्रेस र कम्युनिस्टकै चप्पल छापहरूले गरेका छन्। अहिले धनाढ्य भएर बसेका छन्, अरू पार्टीको त्यसो छैन होलान्। पुराना काङ्ग्रेसीहरू अलिकता स्वाभिमान हुन्छन्। शेरबहादुरले तँ भन्ने मान्छे तिमी भन्ने मान्छेलाई मात्रै रुचाउँछ, नोकर चाकर जस्तो, ए यसो गर यसो गर यसो गर भनेर स्वाभिमानी। दुई चारजना पाँचजना त्यो पनि छ। हाम्रो केबी गुरुङ ऊ पुरानो काङ्ग्रेसी, केबी गुरुङलाई त चिन्नुहुन्छ, इलामको, जहाँ विश्वेश्वर बाबुसँगलाई सहयोग गरेको मान्छे हो। केबी गुरुङले त विश्वेश्वर बाबुको चिठी सिठीदेखि लिएर सारा कुरा देखाएको छ। त्यो मान्छेलाई सम्मानित गर्दैन। आज तपाईँ युवा हुनुहुन्छ, भोलि तपाईँ वृद्ध हुनुहुन्छ। तपाईँले आज संस्कार एउटा राख्नु भएन, बुढा पुरानाहरूको ठिक छ, यो सहयोग ल्याऊ, कुरा सुन, त शेरबहादुर या अरू कुनै पनि त्यसमा छैन। त त्यस कारणले अहिलेका काङ्ग्रेसहरूलाई त मैले काङ्ग्रेस नै हो भने ग्याङ लिडरहरू हुन्।
अब
शेरबहादुरको एउटा ग्याङ छ, त्यो ग्याङमा पनि अब शेखर कोइरालाको एउटा ग्याङ होला एउटा, अनि त्यो ग्याङ के को लागि? नीति, राजनीति सुधार कार्यक्रम त्यसको लागि होइन। सेयर खुलेआम भन्छन् 40%, थाहा छैन तपाईँलाई?
40-60
60-40, रामचन्द्र छँदाखेरि 60-40, अहिले शेखर ल मेरो कोटामा त 5 जना चाहिन्छ हो नि। किन 5 जना मन्त्री चाहियो? राजनीति गर्ने मान्छेले जनतालाई मध्यनजर राखेर जनतालाई आज के आवश्यक, भोक रोग शोकले मान्छे आज मरिरहेको छ, देशमा भ्रष्टाचारको सीमा नागेको छ। आज थाहा छ एउटा नयाँ विधेयक आउँदैछ, हुन त त्यो हाम्रो उसले बोलिरहेको छ, के अरे हाम्रो गगन कुमार थापाले बोलेको छ, यो भ्रष्टाचारको कुरा चाहिँ 5 वर्ष
अगाडिको नउठाउने
5 वर्षपछि त्यो पनि समाप्त पार्ने, किनभने सबैले भ्रष्टाचार गरेको छ। एउटा त्यो हाम्रो पार्टीको पार्लियामेन्टमा हुन्छ नि, के अरे त्यो संसदीय दलको नेता के नाउँ हो तिनको, त्यसले के भन्यो भने हामीले पार्टीमा छलफल गर्नुपर्छ, समाजवाद भनेर हाम्रो उसबाट निकालिदिनुपर्छ, सिद्धान्तबाट समाजवाद।
नेता,
अब समाजवाद निक्लिसकेपछि के रह्यो त भन्दाखेरि ग्याङहरू छन् अहिले। र कसरी आज हामीले कमाएको सम्पत्ति, तर एउटा कुरो के छ भने समय आउँछ होला जस्तो मलाई लाग्छ, समय त्यत्तिकै जाँदैन।
यो तपाईँले काङ्ग्रेसको नेतृत्वलाई ग्याङको उपमा दिनुभयो, त्यो ग्याङभित्र चाहिँ कसको हारजित हुने हो? शेखर कोइराला र अब अहिले तपाईँले नाम लिनुभयो शेरबहादुर देउवाको, यी दुईटा तपाईँको भाषाको ग्याङका नेताहरूको यो पक्कै पनि छिनाझम्टी त भएकै छ। अब यिनीहरूमा हारजित कसको हुन्छ, कसले पार्टीलाई कब्जा गर्ने हुन्?
हार जित त दुइटै होइन, दुइटै तपाईँको जनताको नजरबाट खस्दै छन् नि। एउटा कुरा तपाईँलाई म खालि सम्झना गराउँछु, राणाशाही कस्तो बलियो थियो, कसले जान्छ भनेर सोधेको थियो, 104 वर्षको शासन कसले लखेट्यो त? जनताले लखेट्यो। पञ्चायत 30 वर्ष, अस्ति एउटा काङ्ग्रेसीले बङ्गलादेशको जस्तो यहाँ हुँदैन भनेर भन्ने, बङ्गलादेशमा त 15-20 वर्षको शासनको विरुद्धमा उठेको थियो, यहाँ त 104 वर्षको शासनको विरुद्धमा जनता उठेको छ। 30 वर्ष पञ्चायतको शासनकाललाई के अरे जनताले फालेको छ। भोलि यिनीहरू पनि बढाइदिन्छन्, भोलि के ग्यारेन्टी याङ सूची जस्तो भएर शेरबहादुरले बस्नु नपरोस्?
काङ्ग्रेसमा त यो पारिवारिक विरासतको पनि अर्थ रहन्छ नि त, कोइराला परिवारको केही हुन्छ कि?
होइन, विरासत भन्नाले कस्तो हुन्छ भनेदेखि विरासतको राजनीति यो सब कन्टिनेन्टमा कसैको पनि फापेको छैन, चाहे हिन्दुस्तानमा होस्, र त्यसको पतनै भएको छ।
तर काङ्ग्रेसभित्र पारिवारिक विरासतको राजनीतिक दबदबा छ नि होइन?
छैन। त्यो खालि बाहिरबाट देखिने।
अहिले शेखर र शशाङ्कको नेतृत्वलाई के भन्नुहुन्छ?
शशाङ्कको त अब केही मानेमा एउटा के थियो भने जनताले आशा विश्वेश्वर प्रसाद कोइरालाको छोरो भएको हुनाले मलाई एकजना मान्छेले के साथीले के भन्यो भनेदेखि वर्दी फादरका वस छोराछोरीहरू, छोराहरू वर्दी फादरको वस। आज देशको समस्याको बारेमा कसले बोलिरहेको छ भनिदिनुहोस् त मलाई एकजना। भोक रोग शोकले मान्छे यहाँ मरिरहेको छ, खान पाइरहेको छैन, भ्रष्टाचार भइरहेको छ, सब
भनेको शेखर र शशाङ्कले केही गर्न सक्दैनन्, नेतृत्व गर्न सक्दैनन् शेखरप्रति।
सक्दैन। अब पछिको कुरा म भविष्यवक्ता त होइन, पछिको कुरा कोही आउला, कोही जेनेरेसन आउला, कोही न कोही आउला। र कोइरालाहरूकोमा हामी ऋणी कसको छौँ भनेदेखि कृष्णप्रसाद कोइरालाको, विश्वेश्वर प्रसाद कोइरालाको ऋणी हौँ। अनि ती गिरिजा प्रसादको भनौँ, उनले जे होस् देशमा पञ्चायत फाल्नलाई निकै गरे, बिपी गइसकेपछि सारा कुराहरू गरे, उनीहरूको ऋणी छ यो देश। त त्यस कारणले हेर्नुहोस् अहिलेको काङ्ग्रेसको न नीति छ। एकजना साथीले मलाई के सुनायो भनेदेखि नेपाली काङ्ग्रेसको झन्डामा चारवटा तारा छ होइन भने हो, अनि त्यो चारवटा ताराको तपाईँहरूको के अर्थ हो भनेर भन्नुभयो। मैले राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भनेर। ए त्यसो भए तपाईँ आउटडेटेड के हो त भनेर। मनी, मसल, सत्ता, सुन्दरी, यो चारवटाको अर्थ यो हो। मनी, मसल, सत्ता, सुन्दरी। तपाईँहरूलाई लाग्दैन? तपाईँहरू पनि यही माटोको त हो नि, यही नेपालकै त हो, नेपाल नेपाली हो। आज यत्रो यो बिचौलियाहरू पञ्चायतकालका त्यत्रा त्यो के अरे सिमेन्ट कारखाना भयो, कागज कारखाना भयो, बाँसबारी जुत्ता कारखाना, हेटौँडा, त्यो भयो, सबै धराशायी पारिदिएछ। पञ्चायतकालमा त्यो उसको हाम्रो हेटौँडा सिमेन्टको एजेन्सी लिनलाई या कपडाको एजेन्सी लिनलाई धरोटी राख्नु पर्थ्यो, पैसा राख्नु पर्थ्यो।
बीपीले राम्रो संस्कार सिकाउन सकेनछन् कि क्या हो आफ्ना कार्यकर्तालाई
होइन, संस्कार सिकाउने भन्दा पनि मलाई कता कता लाग्छ क्या, पञ्चायतको संस्कार पसिसकेको रहेछ हामीमा, काङ्ग्रेसमा सबैमा।
काङ्ग्रेसमा?
रोयल त कम्युनिस्ट त छँदैछन्, हाम्रो यो कृष्णप्रसाद सिटौला ऊ रोयल कम्युनिस्ट हो, तपाईँहरूलाई थाहा छैन। 22 सालमा विराटनगरमा ऊ पढ्दथे, पढ्दाखेरि ऊ रोयल कम्युनिस्ट थिए, पछि त्यो युवक सङ्गठनको सदस्य थिए झापामा। कताबाट के गरेर कसो कसो गरेर किसुनजी र सिके परसाईलाई कताबाट के गरेर त्यो मान्छे काङ्ग्रेसको भएको भनेर भन्दाखेरि राजनीति संस्कारमा आएनन् क्या, सबै पञ्चायती संस्कारले घेरा गरेको रहेछ। जनताको राजनीतितिर कसैले पनि।
तपाईँ त बीपीसँग सङ्गत गरेको मान्छे, राजनीतिका बारे बीपीले के भन्थे?
एउटै कुरा म बताउँछु, त्यसलाई विश्लेषण गर्नुहोस् तपाईँ कसरी। बीपीले एकपल्ट के भन्नुभयो भनेदेखि मान्छेहरू माग्नेलाई देखेपछि अलि हुने खाने जो छ त्यसले च्याट्ट पैसा 4 आना, अब त्यो आना त्यति बेला कोही 4 आना, कोही 8 आना, कोही 1 रुपियाँ दिए, त्यसलाई दिएर मक्ख पर्छ, मैले ठुलो काम गरेँ भनेर। तर त्यो मान्छे माग्ने किन भयो के कारणले माग्ने भयो? आखिर प्रकृतिले दिएको घाम, पानी, हावा, माटो सबैको लागि न हो। त यो सब हुँदाहुँदै त्यो मान्छे आज माग्ने अवस्था आयो। यो के हो भने आर्थिक विषमता। जबसम्म आर्थिक विषमता हुँदैन तबसम्म मान्छेको उन्नति हुँदैन। त्यस कारणले त्यो चार आना पैसा होइन, त्यो के कारणले भयो, त्यो रुटमा जानुपर्छ भन्ने उहाँको त्यो विचार थियो। र त्यसलाई पुष्टि कहाँबाट गर्छ? राजा महेन्द्रको बेलामा प्रधानमन्त्री हुँदाखेरि भित्तामा आयो योजना आएको अध्यक्षलाई भन्नुभएको थियो। त्यहाँ राजाको छ मूर्ति, राम्रो कुरो हो, त्यहाँ एउटा किसानको हलो जोतेको फोटो पनि राख र त्यसलाई हेरेर योजना बनाऊ, त्यसले त्यो योजनाले कति फाइदा गर्छ त्यो बनाऊ। चर्चित कुरा हो यो सब कुरा।
अहिलेका काङ्ग्रेसीहरूले हलो जोत्दै गरेको किसानको तस्बिर सम्झन्छन् अथवा हलो जोत्दै गरेको?
काङ्ग्रेसै तपाईँलाई मैले अघि नै भने हजुर, म हात जोड्छु, यो काङ्ग्रेस होइनन्, यी ग्याङ लिडर हुन्। एउटा कुरो सुन्नु, तपाईँ
हुन त अघि नै पकेटमार भन्नुभयो नि तपाईँले त।
पाकेटमार भन्नुहोस्, तपाईँ ग्याङ लिडर भन्नुहोस्, जे भन्नुहोस् त्यो हो। किनभनेदेखि यिनीहरू काङ्ग्रेस भएको भए, नीतिको राजनीति गरिदिएको भए आज देशको यो अवस्थै हुने थिएन।
नयाँ भनिएका गगन थापा, विश्वप्रकाश शर्माहरूलाई के भन्नुहुन्छ?
एउटा कुरो के छ भनेदेखि गगन कुमार थापा स्वास्थ्य मन्त्री थिए। स्वास्थ्यमा म यस्तो गर्छु उस्तो गर्छु के गर्छु, खुब ठुलो पत्रकार सम्मेलन गर्थे गरे। अहिलेकोले पनि त्यही गरिरहेछ, म यस्तो गर्छु उस्तो गर्छु। तपाईँ जानुहोस्, अहिले पनि तपाईँ गएर हेर्नुहोस्,
वीर अस्पतालमै गए भएको।
गएर हेर्नुहोस् के छ अवस्था। भाषणले रासन दिँदैन। भाषणले त ओहो यो देश त सिङ्गापुर जस्तो छ। बोली सुन्नुभयो भने, भाषण सुन्नुभयो भनेदेखि त बाफरे कस्तो, यो र यो दुईटा मिल्नुपर्छ। उद्देश्य र नीति, तपाईँको उद्देश्य के हो, नियत के छ तपाईँको? उद्देश्य चाहिँ राम्रो देखाउने, नियत चाहिँ घटिया नियत, जिब्रो भएर हुँदैन। एउटा सानो उदाहरण म तपाईँलाई दिउँ। पञ्चायतकालमा वाक स्वतन्त्रता त थिएन, बोल्न त मान्छेले पाउँदैन थिए, पञ्चहरूले जे भाषण गर्थे त्यही सबै ठिक हुन्थ्यो। तर गाई जात्राको बेलामा गाई जात्रे पत्र पत्रिकाहरूमा चाहिँ सटारिकल कुराहरू आउँथे। त एउटा बगडेको पसलमा 3वटा टाउको, खसीको टाउको बेच्न राखेको रहेछ, एकै नासको। अनि एउटा ग्राहक गएछ त्यो बगडेको पसल, त त्यहाँ लेखेको रहेछ एउटाको एक मोहर, एउटाको दुई मोहर, एउटाको तीन मोहर भनेर। अनि त्यो किन्ने मान्छेले भन्छ होइन सबै एकै छ, तपाईँले दाम फरक फरक राख्नुभएको छ किन भनेर भनेछ। यसको गिदी पनि छैन, यसको जिब्रो पनि छैन एउटा, त्यसैले यसको एक मोहर। यसको गिदी अलिअलि छ, जिब्रो अलिअलि छ, दुई मोहर। अर्कोको गिदी पनि छ, जिब्रो पनि छ, त्यसलाई तीन मोहर। त एउटा नगेन्द्र प्रसाद रिजाल, एउटा कीर्तिनिधि विष्ट, एउटा तुलसी गिरी। अहिलेका यी नेताहरू जुन बोल्दछन् नि, महँगी भइरहेको छ, विश्वव्यापी महँगी छ, यहाँ किन कृत्रिम महँगी को बोलिरहेछ? चाडबाड आयो, चिनीको भाउ बढ्यो, कसले बोल्ने? त्यो चिनीको भाउ बढेको जनताले मार खाने न हो। विषादी कुरो आउँछ, त्यसलाई रोकथाम कसले गर्ने? किसानको खाइ नखाइ उब्जाएको सब्जीहरू फाल्नु परिरहेको छ, बिचौलियाहरू हामीले यहाँ महँगोमा खानु पर्यो। के भन्नु?
अब त्यसो भने देशको भविष्य के हुन्छ त?
नेपालको इतिहासमा एउटा कुरा के छ भनेदेखि क्रान्तिको बिगुल विराटनगरले फुकेको छ। चाहे 7 सालको क्रान्ति होस्, चाहे 17 सालको होस्, त्यहाँबाट फुकेको छ। र अहिले जुन व्यवस्था छ त्यो व्यवस्था मुठीभर मान्छेले जसले लुटपिट गरेर हुँदा हुँदा अब हाम्रो देशको इतिहास, सभ्यता, संस्कृति सारा समाप्त हुन थालिरहेछ। वेशभूषा सारा समाप्त हुन थालिरहेको छ। देवी देवताको मन्दिरको सम्पत्तिसम्म पनि लुटेर खान थालिरहेछ। पश्चिमा संस्कार आइरहेको छ। पहाड तराईतिर गाउँतिर जानुभयो भने ठाउँ ठाउँमा क्रिस्चियन मन्दिर, क्रिस्चियन मान्छेहरू बनिरहेको छन्। जुन देशको भाषा, वेशभूषा, संस्कृति समाप्त हुन्छ त्यो देशको आइडेन्टिटी हुँदै रहँदैन। मान्छेको पहिचान के? एकपल्ट एकजना नेपालीले मलाई भनेको, यो 15-20 वर्ष पहिलेको कुरो हो, यहीँ अमेरिकामा बिहान उनी पनि मर्निङ वाकमा जान्थे अरे। एउटा अङ्ग्रेज पनि मर्निङ वाकमा जाँदथ्यो। त कुनै माने मतलब उसले हेलो हाई पनि कहिले पनि भएन अरे। त एक दिन उनले नेपाली टोपी केस कार्यक्रम रहेछ, त्यो कार्यक्रममा उनले दौरा सुरुवाल नेपाली टोपी लगाएर गएपछि अनि त्यो अङ्ग्रेजले भनेछ, तपाईँ त नेपाली मान्छे रहेछ हो भने। अनि उसले बडो आदर सत्कार गरे रे। हाम्रो वेशभूषा सारा समाप्त हुँदैछ, हाम्रो आइडेन्टिटी समाप्त हुँदैछ, कसैले विचार गरेको छैन।
देशको पहिचान समाप्त गर्ने दोष तपाईँहरू अर्थात् काङ्ग्रेसलाई जान्छ होइन?
यो सबैलाई जान्छ जसले। अब सुन्नुहोस् न, यो 5 वर्ष भ्रष्टाचारको मुद्दा नलाग्ने नगर्ने यो के हो भनेदेखि सबैले अकुत पैसा कमाएको छन्, भोलि छानबिन भएपछि त हामी जान्छौँ भन्ने छ, त त्यसमा काङ्ग्रेस र कम्युनिस्ट नै जान्छ, अरू त जाँदैन। त्यसको एउटा गगनले विरोध गरिरहेको छ, यस्तो हुनु हुँदैन भनेर, नभए अरू कोही पनि बोलिरहेको छैन।
अहिले राज संस्थाको पनि कुरा उठाउने मान्छेहरू छन् नि।
अब सुन्नुहोस्, राज संस्था तपाईँले उठाइहाल्नुभयो कुरा, म राज संस्थाको बारेमा त जान्दैन। विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभयो भनेदेखि क्रान्तिको कुरा हुँदाखेरि विराटनगरमा उहाँलाई त्यति बेला क्यान्सर रोगले छोइसकेको थियो कि छोएको थिएन मलाई थाहा त्यति सम्झना छैन। त्यसपछि पनि 36 सालमा बीपी देशमा पराल जसरी सुकेको छ त्यसरी पराल सुकेको छ, त्यसमा एउटा सलाइको किटी हालिदियो बालिदिनु भयो भनेदेखि त सबै समाप्त भएर गइहाल्छ नि। अनि बीपीले हो ठिक भन्नुभयो तपाईँले। अनि त्यो आगोले तपाईँलाई के गर्छ नि? तपाईँलाई पनि त त्यो आगोले पोल्छ नि, तपाईँलाई समाप्त पार्दैन भनेर उहाँले भन्नु। त्यही कुरा उहाँले के भन्नुभएको थियो भनेदेखि राजाको विरुद्धमा राज संस्था राजा भन्नु राज संस्थाको विरुद्धमा कहिले पनि विदेशी शक्तिको भुइँमा चढेर के अरे राजा फाल्ने काम नगर्नु, किनभने त्यो शक्ति लिएर तिमीहरूले फाल्यो भने त्यो शक्तिले तिमीहरूलाई पनि फालिदिन्छ, फालिदियो हामीलाई पनि। आज राजा पनि राज संस्था पनि छैन, काङ्ग्रेस पनि छैन, यो काङ्ग्रेसै होइन यिनीहरू। काङ्ग्रेसको नीति नियम सिद्धान्त, उद्देश्य सारा कुरो छ।
भनेको मुलुकको राज संस्था विदेशी शक्तिले फ्याँकेको थियो।
हो, फाँक्यो। मेरो राजा र मेरो गर्दन र राजाको गर्दन एकै ठाउँमा छ भनेको अर्थ नै त्यही थियो।
राज संस्था
त्यो राज संस्था गयो, जुन दिन जान्छ त्यो दिन काँग्रेस पनि जान्छ भने काँग्रेस पनि गयो, काङ्ग्रेसै छैन, तपाईँहरू काँग्रेस काँग्रेस। एउटा कुरो के छ भनेदेखि यो देशमा दुईटा शक्ति, काँग्रेस र कम्युनिस्ट, लेफ्ट र राइट। मान्छे प्रजातन्त्रप्रति प्राणीदेखि लिएर जीव जन्तु सबैलाई स्वतन्त्रता चाहिएको छ, त्यसैले काङ्ग्रेसलाई भोट हाल्दछन्। हेर्नुहोस् कुनै उसले। तर अब मलाई लाग्छ त्यो पनि गर्दैनन् कि जस्तो लाग्छ। त्यो गर्ने भए त्यो के अरे हाम्रो रवि लामिछाने त्यहाँबाट जितेर आउने थिएन नि। त्यो हाम्रो रामचन्द्रको त्यो जिल्लामा त्यो काङ्ग्रेसी नै हो, त्यो के अरे स्वर्ण के
स्वर्णिम वाग्ले
त्यो जितेर आउने थिएन, आउने थिएन। त योलाई तपाईँले के सम्झनु भनेदेखि काङ्ग्रेसको विरुद्धमा नेगेटिभ भोट हो। पञ्चायतकालमा नानी मैया दाहालले जितेको त्यो नेगेटिभ भोट थियो, नानी मैया दाहालले जितेको। मोरङमा फताउ चौधरीले जितेको त्यो नेगेटिभ भोट थियो, त्यो असन्तुष्टि देखाएको हो। त त्यस कारणले यो कुरो अहिलेका नेताहरूलाई बिचौलियाले खेलाइरहेको छ, बिचौलियाले सारा कुरा गरिरहेको छ, सारा काण्डकै काण्ड काण्डकै काण्ड भइरहेको छ। यो अब अहिले चिया बगानको कुरो उठिरहेको छ। मान्छेले जति बेला जग्गा लुकाउनको लागि फलफुलको बनाए, कहिले कृषिमा बनाए, कहिले केमा बनाए, कहिले केमा बनाए बनाइरहेको। एउटा राजनीतिक सुझबुझ भएको मान्छेले नि यो चिया बगानहरू अहिले त राजा के अरे उसको ज्ञानेन्द्रको पनि छ अरे ठुलो भन्ने सुन्दा, सबैलाई राष्ट्रियकरण गरेर 60% र 40% त्यहाँ मजदुरलाई गरिदियोस् त देशको के अवस्था हुन्छ, कति मजदुरले काम पाउँछन्, गर्नु छैन। अहिले त सरकारी जग्गाहरू हस्तक्षेप गरेर घर बनाउँदछ। बागमतीको फाँट कत्रो थियो, विष्णुमतीको फाँट कत्रो थियो, धोबी खोलाको फाँट कत्रो थियो। हेर्नुहोस् त धोबी खोलाको के छ, यत्रो के अरे ऊ बनाए।
भनेपछि यसको अर्थ मुलुक बर्बादीतर्फ जाँदैछ।
अच्छा सुन्नुहोस्, त्यो र भित्रभित्र एउटा ठुलो आक्रोश जनतामा छ, त्यसलाई नेतृत्व लिने मान्छे पाइरहेको छैन जनताले। र त्यो नेतृत्व सायद मलाई लाग्छ विराटनगरबाट बिगुल फुक्छ कसैले, धेरै चाँडै फुक्छ। हिजो एउटा राजालाई हामीले थेग्न सकेनौँ, एउटालाई हामीले फाल्यौँ। आज त सहस्र राजा छन्। के अरे सिंहदरबारको शक्ति गाउँ गाउँमा गयो भनेर भन्छ। हो, सिंहदरबारको शक्ति गाउँ गाउँमा गएको छ, भ्रष्टाचार गएको छ सिंहदरबार। अस्ति भर्खरै त्यो 20वटा कि 25वटा कति मन्त्री 20वटा बनाएको थियो भने हो हल्ला भएर फेरि त्यसलाई उ गरे। त भन्दाखेरि यो जुन सिस्टम अहिले यिनीहरूले लागू गरेको छ नि, त्यो के हो भने लुटेर खाने, जनताको केही मतलब छैन।
हजुर,
म त भनेर भने तपाईँ पनि त यो देशको नागरिक हो नि, सबभन्दा पहिले तपाईँ यो देशको नागरिक हो, अनि त्यसपछि तपाईँ अरू कोही होला।
किन
र आउँछ त्यो, नआउने कुरो होइन।
विद्रोह हुन्छ?
विप्लव हुन्छ।
हजुर, बद्रीनारायण बस्नेतज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
मेरो पनि धन्यवाद छ।
हजुर, दर्शकवृन्द, कार्यक्रममा आज हामीले नेपाली काङ्ग्रेसका एकजना पुराना नेता एवं पूर्व मन्त्री बद्रीनारायण बस्नेतसँग काङ्ग्रेसको आन्तरिक राजनीति र मुलुकको भविष्यमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ।
यो कुराकानी गिद्धे प्रेस युट्युब च्यानलबाट हेरेर र तिलोत्तमा एफएम 96.4 मेगा सहितका अन्य विभिन्न एफएमबाट सुनेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।